क्यापेसिटी पर मिनट तपाईँको 50 देखि 60, यो चाहिँ पुरानो मेसिन हो मेरो।
एक मिनटमा 50 देखि 60वटा कप।
हजुर, 50 देखि 60 आउँछ। अहिले हामीले यिनीहरूलाई किन 7-8 वर्ष भइसक्यो, सो स्लो चलाउँछौँ हामी। योभन्दा उता जानुहुन्छ भने तपाईँको एक मिनटमा हामीले 80-90 पिसहरू निकाल्छौँ। नेपालको धेरै जिल्लामा चाहिँ पठाउन थालिसकेका छौँ र यो सँगै हामीले कर्पोरेट हाउसहरूसँग काम गरिरहेका छौँ। जुन तपाईँ एयरलाइन सेक्टरमा जानुहुन्छ, जति पनि फ्लाइटमा तपाईँले पानी खानुहुन्छ, त्यो पानी पिउने ग्लासहरू सबै हाम्रो नेपालको मोस्टली चलेको भनेको यति एयरलाइन्स, श्री एयरलाइन्स, त्यसपछि गएर तपाईँको बुद्ध एयरलाइन्स, यो सबैमा हाम्रै कप गइरहेछ। त्यो पेपर कपको हकमा हामीले इन्डियाबाट अथवा चाइनाबाट इम्पोर्ट गर्ने हो। पेपर प्लेटको हकमा चाहिँ हामीले केही कुरा चाहिँ यहाँ आफैले पनि बनाउँछौँ, केही कुरा हामीलाई चाहिने कच्चा पदार्थलाई चाहिने कुराहरू हामी इन्डियाबाट ल्याउँछौँ र पेपर प्लेटको कच्चा पदार्थ हामी आफै उत्पादन गर्छौँ अहिले।
ए, आफै उत्पादन गर्नुहुन्छ।
हजुर,
अनि जस्तै यो मेसिनहरू चाहिँ कहाँ बाहिरदेखि लिनुहुन्छ कि यहाँदेखि?
मेसिन चाहिँ पेपर प्लेटमा चाहिने मेसिनहरू चाहिँ इन्डियाको हो र पेपर कपको जुन मेसिनहरू छ हुन हामीले इन्डियाबाट ल्याएको, तर सबै चाइनिज नै मेसिन हो यिनीहरू।
हजुर।
इन्टरनेसनलमा मेरो एउटा गोल्ड, 3टा सिल्भर मेडल छ। म धेरै कन्ट्री पनि खेलकुदको सिलसिलामा घुमेर आएको छु। त्यो बेला नै मलाई चाहिँ के लाग्थ्यो भने नेपालमा बसेर के हुँदैन, म भाग्छु उतै बस्छु भन्ने पनि सोच थियो। युरोप गएर म भाग्ने पनि प्लानमा थिएँ, तर म त्यो जानुभन्दा अगाडि फेरि माइन्ड चेन्ज भएर म नेपाली फर्केँ।
नमस्कार, मिसन मिडिया प्लस हेरेर बस्नुभएका तमाम दर्शकहरूलाई आजको नयाँ भिडियोमा स्वागत छ। र आज हामी सधैँ चाहिँ भिडियो बनाउने क्रममा चन्द्रगिरीमा रहेको शिव पेपर कप इन्टरनेसनल प्राइभेटसम्म आइसकेका छौँ। र अहिले हामीसँग हुनुहुन्छ यसका प्रोपाइटर सञ्चालक अहिले हामीसँग हुनुहुन्छ र हामी उहाँसँग सुरुदेखि अन्तिमसम्मका सङ्घर्षका कथाहरूको बारेमा हामीले कुरा बुझ्ने नै छौँ र पेपरहरू कसरी बन्दो रहेछ त, यो हामीले खाने पेपर कपहरू त्यसको बारेमा पनि डिटेल रूपमा हामीले जानकारी दिने नै छौँ। तबसम्म हाम्रो भिडियो हेर्दै गर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है। सर्वप्रथम उहाँलाई आजको भिडियोमा स्वागत गरौँ। स्वागत छ सर।
हस्, धन्यवाद।
अनि आरामै हुनुहुन्छ?
एकदम ठिक छु हजुर।
सर्वप्रथम तपाईँको परिचय दिनुहोस् न।
म वीरेन्द्र ओली, यस शिव पेपर कप इन्टरनेसनल प्रालीको सञ्चालक। म हाल यस चन्द्रगिरी नगरपालिका वडा नम्बर 8 माता तीर्थमा बसोबास गर्छु र मेरो उद्योग पनि यहीँ सञ्चालनमा रहेको छ।
तपाईँको घर यतै हो कि अब कता?
ओरिजिनल भन्ने हो भने म पुर्ख्यौली मेरो दाङ, 2040 सालमा त्यसपछि हामी कैलाली गएको र हाल मेरो समय जे जति जस्तो अवस्थामा छ त्यो कैलालीमा छ। अहिले चाहिँ म काठमाडौँमा आएको झन् झन् 21-22 वर्ष भयो र हाल म स्थायी रूपमा यतै बसोबास गरिरहेको छु।
यतै बसोबास गर्नुभएको छ।
हजुर,
सर, यो अब यो कम्पनी खोल्नुभयो, कम्पनी भन्नुभयो, यो कति भयो सर तपाईँले खोल्नुभयो?
यो सञ्चालनमा आएको 8 वर्ष कम्प्लिट भएर 9मा अब रनिङ गर्दैछौँ हामी।
9मा रनिङ गर्दै हुनुहुन्छ।
9 वर्षमा रनिङ गर्दैछौँ। हजुर,
ए, अनि सुरुवाती दिनमा यो कसरी अब यो फ्याक्ट्री नै गर्छु भन्ने सोच आयो, विचार आयो, कसरी सुरु गर्नुभयो?
यो गर्नुभन्दा अगाडि म चौधरी ग्रुपमा कार्यरत थिएँ।
हजुर।
विगत त्यहाँ 14-15 वर्ष मैले काम गरिसकेपछि अब सधैँभरि कति जागिर खानु, म पनि आफ्नो केही गर्नुपर्छ भन्ने सोच थियो र त्यो प्लान मेरो दिमागमा पहिलेदेखि नै खेलिरहेको हुनाले मैले जागिर खाँदै खेलेको अवस्थामा मैले यो व्यवसायलाई केही रिसर्च गरेपछि जागिर खाँदा खाँदैको अवस्थामा चाहिँ यसलाई मैले सुरुवात गरिसकेको थिएँ। हजुर
जागिर सारा खाँदा खाँदै यो चाहिँ स्टार्ट गरिसक्नु भएको थियो।
हजुर हजुर, जागिर खाँदैखेरिको अवस्थामा चाहिँ साइड बिजनेस मैले यसलाई स्टार्ट गरिसकेको थिएँ।
ए, अनि सुरुमा लगानी यसको कति जति थियो होला तपाईँको?
सुरुमा 18-20 लाखबाट सुरु गरेँ हामीले। त्यो मैले धेरैपल्ट भनि पनि सकेको छु। हामीले सुरुका दिनमा अब हामीसँग पैसा पनि थिएन, सामान्य जागिर खाएर बस्ने मान्छे काठमाडौँमा होइन, बालबच्चासहित त्यो पनि के नै पैसा हुन्छ र नेपालमा त ठिकै थियो, जे थियो ठिकै थियो। अब यसरी इन्भेस्टै गर्छु, 20-25 लाख लगानी गर्छु भन्ने अवस्था थिएन। त्यो अवस्थामा मैले केही फाइनेन्सहरूबाट लोनहरू लिएर मैले सुरुवात गरेँ। सुरुमा एउटा मेसिनबाट हामीले यसलाई रनिङ गरेँ हो।
जस्तै अब अहिले देख्दा त एकदम ठुलै देखिन्छ कम्पनीहरू होइन।
हजुर
अब सुरुवाती दिनदेखि अब दुःख त गाह्रै भएको होला तपाईँलाई पनि होइन।
हजुर,
कसरी अब सोच आयो अब म यही नै गर्छु भन्ने सोच त एउटा हुन्छ नि एउटा।
मैले जब सिजी चौधरी ग्रुपमा रनिङ हुँदा हुँदै यो काम सुरुवात गरिसकेको थिएँ, केही रिसर्चहरू पनि गरिरहेको थिएँ। त्यसपछि यसलाई मार्केटमा पनि हामीले लग्न थालिसकेका थियौँ होइन। सुरुवात दिनमा सङ्घर्षका दिनहरू पनि धेरै थिए, हामीले गऱ्यौँ पनि।
जस्तै जागिर गर्दा गर्दै अब सोच आयो नि त तपाईँको फ्याक्ट्रीमा, के खास के कारणले आयो त्यस्तो सोच?
यो कस्तो थियो भने जब हामी अब त्यतिखेर इन्डिया अथवा कतै गइन्थ्यो बाहिर भनौँ न, जाँदाखेरि त्यो बेला चाहिँ सामान्यतया चिया खाने अथवा जुस खाने अथवा तपाईँको कुनै पनि कुराहरू खाँदाखेरि, पेय पदार्थ खाँदाखेरि हामीलाई यो कपमा, पेपर कपमै चाहिँ दिने गरेको थियो र मैले कतिपल्ट खाएको थिएँ। नेपालमा पनि कतै कतै हेर्दाखेरि त्यो खाएको देखियो। सो अब यसमा किन जाऊँ न, यसमा जाँदा के होला, यसको फ्युचर पनि होला, यसको भविष्य पनि होला भन्ने सोच आएको हुनाले केही नयाँ कुरो गरौँ न भन्ने हिसाबले यसमा लागेको हो हामी।
जस्तै यसको डिमान्ड बजारमा कतिको रहेछ त?
डिमान्ड ठिक छ, डिमान्ड राम्रै छ, डिमान्ड प्लस तपाईँको मार्केटको हिसाबले राम्रै छ। अब हामी यो लाइनमा धेरै साथीहरू छौँ, को कसरी गरिरहेको छ, को कति टिकेको छ र को कति चाहिँ ब्याक भएछ भन्ने कुरा मात्रै हो। डिमान्ड चाहिँ राम्रै छ यसको, ठिक छ हजुर।
डिमान्ड चाहिँ राम्रो छ। जस्तै अब यो काठमाडौँ यो भ्यालीमा मात्रै अब यसको अब बजार छ कि अब योभन्दा बाहिर बाहिर कता कता बजार रहेछ?
होइन हजुर, ओभरअल हेर्ने हो भने नेपालभरि नै छ यसको, खालि एउटा भ्याली मात्रै होइन, तर मोस्टली सबभन्दा मार्केट सेयर भएको हिसाबले हेर्ने हो भने भ्याली बढी हो। त्यसभन्दा पछि चाहिँ काठमाडौँ बाहिर पनि धेरै कुराहरू छ, धेरै सिटीहरूमा पूर्वबाट पश्चिमसम्म जाँदा धेरै ठाउँमा चाहिँ त्यो मात्रै होइन, हामी त एउटा पहाड एरियामा तपाईँको लाइक ट्रेक जाने ठाउँहरूमा पनि यसको स्कोप चाहिँ छ हजुर।
स्कोप चाहिँ छ। जस्तै अब सुरुवाती दिनमा त अब 20-22 लाखको लगानी गर्नुभयो, अहिलेसम्म चाहिँ कति जतिको फ्याक्ट्रीमा अब?
लगभग अब लगानीको हिसाबले गर्ने यसमा कस्तो छ भने हजुर, मैले भने नि पेड अप क्यापिटल मसँग थोरै थियो, इक्विटी मसँग त्यति धेरै थिएन पहिला। मैले सुरुवात दिनमा थोरैबाट सुरुवात गरेँ र अहिलेसम्म मैले जति कमाएँ, म जस्तो सिजीबाट मैले जति कमाएको थिएँ, मसँग जे जति थियो लगायत मैले लोन जति ल्याएको थिएँ यसमै इन्भेस्ट भइरहेको छ र मेरो अहिलेको प्रफिट मार्जिन पनि मैले यसमै इन्भेस्ट गरिरहेको छु। सो अहिलेको अराउन्ड गर्दा 4-5 करोडको प्लस चाहिँ हुन थालिसकेको छ, पुगिसक्यो,
4-5 करोडको भइसक्यो है। ए 20-22 लाखदेखि सुरु गरेर 4-5 करोडको चाहिँ मालिक भइसक्नुभयो।
भइसक्यो, प्लस छ, प्लसै छ।
ए जस्तै यो अब फाइदाको हिसाबले हेर्दाखेरि कसरी हुँदो रहेछ?
यसमा यस्तो छ हजुर, अब त्यही भने अब कुनै पनि चिजहरूमा अब जस्तो फाइदाको कुरो गर्नु हजुरले, फाइदाको कुरा गर्दाखेरि हामीसँग विभिन्न भेराइटीको विभिन्न साइजको कपहरू छ। सो त्यो कपको साइज अनुसार पनि प्रफिट मार्जिन फरक पर्छ। सानोबाट ठुलोसम्म हेर्दाखेरि जुन किसिमको हाम्रो कपको साइज छ त्यो किसिमको मार्जिन पनि फरक छ हाम्रो। मिनिमम अब कुनैमा 5% छ, कुनैमा 10% छ, कुनैमा चाहिँ 20%। एभरेज मार्केट हेर्दाखेरि चाहिँ 5देखि हामी 20%को बिचमा हिँडिरहेको छौँ अहिले।
ए 5% भनेपछि अब जस्तै यो कर्मचारीहरू पनि अब यहाँ अब मैले देखेँ होइन, कर्मचारी काम गरिरहेको अब कतिजना जति हुनुहुन्छ कर्मचारीहरू?
अहिले हामीसँग आजको डेटमा आइपुग्दा हामीसँग अहिले 25 जनाको टिम हुनुहुन्छ हजुर।
25 जना। अनि स्यालेरी कसरी दिनुभएको छ, खाने बस्ने सुविधा कस्तो छ?
यस्तो सर, अब हामी 25 जनालाई खाने बस्ने भन्ने त्यो त भ्याउँदैन पनि, सम्भव पनि छैन। हेर्नुहोस्, त्यो जिम्मा पनि लिन सकिँदैन। अब विभिन्न किसिमका मान्छे, विभिन्न ठाउँको मान्छे होइन, त्यो हिसाबले। तर हामीले यहाँ काम गर्दा कुन मोडलमा गइरहेछौँ भने सबभन्दा बढी महिलालाई प्रायोरिटी दिन्छौँ हामी। महिला पनि यहाँ स्थानीय महिला बढी, जुन स्थानीय यहीँ घर नजिकै छ, घर नजिक भएकै हुनुहुन्छ। अहिले पनि हामीसँग काम गर्ने अलमोस्ट आसपासकै महिला दिदीबहिनीहरू मात्रै हुनुहुन्छ। अनि पुरुष हामीले त्यो ठाउँमा राख्छौँ जहाँ अत्यावश्यक छ, पुरुषै नभई नहुने ठाउँमा मात्रै पुरुष राख्छौँ, अदरवाइज हामी सबै महिला। इभन तपाईँले हाम्रो अकाउन्ट सेक्सनबाट लिएर हजुरले तलसम्म सबै महिला नै देख्नुहुन्छ। पुरुष भनेको डेलिभरी टिममा 2 जना, त्यसपछि अलि मेसिनरी कुराहरूमा इन्जिनियरको टिममा हुनुहुन्छ, त्यसपछि मार्केटमा हुनुहुन्छ, बस अदर सबै हाम्रो चाहिँ महिला हुनुहुन्छ अहिले हजुर।
महिला हुनुहुन्छ। अनि जस्तै यो अब यो पेपरहरू अब कपको लागि प्लेटको लागि अब यो यसको कच्चा पदार्थहरू कहाँदेखि लिनुहुन्छ? यहीँ बनाउनुहुन्छ कि आफैले बाहिरदेखि लिनुहुन्छ?
अब पेपर कपको हकमा हामीले इन्डियाबाट अथवा चाइनाबाट इम्पोर्ट गर्ने हो। पेपर प्लेटको हकमा चाहिँ हामीले केही कुरा चाहिँ यहाँ आफैले पनि बनाउँछौँ, केही कुरा हामीलाई चाहिने कच्चा पदार्थलाई चाहिने कुराहरू हामी इन्डियाबाट ल्याउँछौँ र पेपर प्लेटको कच्चा पदार्थ हामी आफै उत्पादन गर्छौँ अहिले हजुर।
ए आफै उत्पादन गर्नुहुन्छ। अनि जस्तै यो मेसिनहरू चाहिँ कहाँ बाहिरदेखि लिनुहुन्छ कि यहाँदेखि?
मेसिन चाहिँ पेपर प्लेटमा चाहिने मेसिनहरू चाहिँ इन्डियाको हो र पेपर कपको जुन मेसिनहरू छ हुन हामीले इन्डियाबाट ल्याएको, तर सबै चाइनिज नै मेसिन हो यिनीहरू।
हजुर।
हाम्रो यहाँ चाहिँ पेपर प्लेटलाई चाहिने आवश्यक कच्चा पदार्थ चाहिँ हामी यहाँ बनाउने गर्छौँ र यो बनिसकेको कुरा लगेर हामी चाहिँ उता पेपर प्लेटको दुना अथवा प्लेट बनाउँछौँ। दुनाको लागि हामी यो हो होइन, दुनाको लागि यो रोल फर्ममा आउँछ।
यो
यसलाई हामीले लगेर यसको साइज हुन्छ 6 नम्बर, 7 नम्बर, 8 नम्बर भने चाहिँ त्यो हिसाबले हामीले यसलाई बनाउँछौँ। त्यो सँगै पेपर प्लेट बनाउनुको लागि चाहिँ हाम्रो यस्तो रहेको छ, यसको पनि हजुरको इन्चको हिसाबले हुन्छ। अनि यसलाई कुन साइजको हामीले बनाएको छ त्यो किसिमको हामीले यसलाई चाहिँ कटिङ गर्छौँ अनि त्यसपछि हामी पेपर प्लेट बनाउने आँट्छौँ। अब यहाँ चाहिँ सर हामीले पेपर कप बनाउने गर्छौँ। यो सबै मेसिन देखिरहनु चाहिँ पेपर कप बनाउँछौँ हामीले यसलाई। अनि यहाँ विभिन्न साइजको हिसाबले पेपर कप बन्छ। एउटा मेसिनमा एउटा डाइमा एउटा मात्रै पेपर कप हुन्छ। जस्तो यो 200 को बनिरहेको छ अहिले है, सो 200 को बनिरहेको छ, त्यसपछि उता 100 ml को बनिरहेको छ, उता 150 ml को बनिरहेको छ।
यो यसको मेसिनको लगभग क्यापेसिटी कति रहेछ?
मेसिनको क्यापेसिटी पर मिनट तपाईँको 50 देखि 60, यो चाहिँ पुरानो मेसिन हो मेरो।
एक मिनटमा 50 देखि 60वटा कप।
हजुर, 50देखि 60 आउँछ। अहिले हामीले यिनीहरूलाई किन 7-8 वर्ष भइसक्यो, सो स्लो चलाउँछौँ हामी। योभन्दा उता जानु छ भने तपाईँको एक मिनटमा हामीले 80-90 पिसहरू निकाल्छौँ। त्यो हाई स्पिडको उता छ, यो चाहिँ पुरानो भएकोमा लो स्पिड छ यिनीहरू चाहिँ।
ए हस्। अनि यो अर्को यो
यसलाई आवश्यक पर्ने कच्चा पदार्थ यो हो।
ए
यो यसरी कटिङ सेपमा आउँछ र प्रिन्टिङमा आउँछ। जस्तो कसैलाई कस्टमाइजेसन चाहियो भने हामी यहाँ लेखिदिन्छौँ हजुर।
अँ
अनि यो प्रिन्ट गर्छ, त्यसपछि यो कटिङ फर्ममा जान्छ, कटिङ पेपर कप बन्ने हो।
अँ अँ
यो हाम्रो र मेटल भनौँ न, पेपर कप बनाउनुको लागि र मेटल
अँ अँ। अनि यो प्याक, यो के सर, यो सबै कपहरू हो, प्याकेटहरू प्याकेट?
यो भयो। यो सब फिनिस गुड हो सर।
अँ
यो अब जानुको लागि तयारी हुँदैछ, यो हाम्रो बुटोलतिर जाँदैछ, यो हाम्रो भोलि डिस्प्याच हुँदैछ, यो त्यसको लागि तयारी भइरहेको छ
अँ। ए अनि यो मेसिन योभन्दा अलि सानो यो रहेछ नि है?
हजुर। यो बुटोलको लागि बन्दैछ हजुर, 100 एमएलको हजुर।
अँ, अलि सानो साइजको है?
यो सानो एमएल, यो साइज 100 एमएलको, यो चाहिँ विभिन्न साइजको बन्छ र एउटा डाइले एउटा मेसिनले एउटा मात्रै साइज बनाउने भएको हुनाले यो चाहिँ 100 एमएलको चलिरहेको छ अहिले।
अँ। ए अनि उता पनि अब यो कफी।
यो चाहिँ हाम्रो त्यो पेपर कप ल्याउनु, यो कप ल्याउनु, यो चाहिँ हाम्रो 150 एमएलको हो।
अँ
यो नेपा कप भन्ने छ। यो नेपा कप मेरो आफ्नो रजिस्टर गरेको ब्रान्ड पनि हो, ट्रेडमार्कै हाम्रो आफ्नो नेपा कप हो।
अँ अँ
सबभन्दा बढी हट सेलिङमा चाहिँ हाम्रो नेपा कप नै रहेको छ र यो पनि सबभन्दा हाई स्पिड।
अँ
यो चाहिँ हाम्रो अहिले 85-90मा पर मिनट चलिरहेको छ अहिले हजुरको।
अँ
र त्योसँगै अहिले भर्खर ल्यान्ड भएको मेसिन हाम्रो यो रहेको छ हजुर।
अँ, यो नयाँ मेसिन।
यो नयाँ मेसिन हो। यो अब हाम्रो इन्जिनियर इन्डियाबाट आउनुहुन्छ होइन, सो इन्डियाबाट आइसकेपछि मात्रै हामीले यसलाई रनिङ गर्छौँ।
अँ
यसको र मेटल पनि आउँदैछ, यसलाई चाहिने र मेटल कच्चा पदार्थ छुट्टै हुन्छ होइन।
अँ
त्यो हुनाले अहिले चाहिँ यसलाई चलाएको छैन मैले दुईवटा मेसिनलाई चाहिँ।
अँ
यो दुईवटा मेसिन चाहिँ अब हप्ता दिनमा मेरो चाहिँ अपरेसनमा आउँछ। यो चाहिँ हाम्रो चाहिँ स्टोर शाखा हो होइन, जुन बनिसकेको प्लेटहरू बनिसकेको सामानहरूलाई ल्याएर के त्यो सामानहरू चाहिँ हामी यता स्टोर गर्छौँ।
हजुर हजुर। ए यहाँ स्टोर गर्नुहुन्छ?
उता अलिकति ठाउँ नपुग्यो भने यो पछि पनि बनायो हामीले।
अँ
अनि यो चाहिँ हाम्रो स्टोर शाखा भनौँ न, बनिसकेको सामानहरू अथवा आवश्यक पर्ने हाम्रो सामानहरू चाहिँ हामी यता राख्छौँ।
अँ।
लाइक प्लास्टिक कार्टुनहरू पनि हामी यतै राख्ने गरेका छौँ।
ए जस्तै यो प्लेट बनाउने कता छ तपाईँको?
स्टोर शाखा यो। प्लेट बनाउने अब उता छ हजुर।
ए
यो शाखा चाहिँ हाम्रो प्लेट र दुना बनाउने ठाउँ हो। जुन अघि हामीले कच्चा पदार्थ उता बनाएको थियौँ, त्यो चाहिँ अब आवश्यक पर्ने कच्चा पदार्थ यो हो।
अँ
यहाँ जुन अहिले प्लेट 6 नम्बर बनिरहेछ, 6 नम्बर प्लेट त्यहाँ बन्दैछ र 6 नम्बरको दुना पनि बनिरहेछ, सँगसँगै एउटै नम्बरको बनिरहेछ दुइटा।
अँ। ए ए
यो चाहिँ हामीले यसरी प्याकेजिङ गरिरहेको छौँ र हाम्रो आफ्नो स्टिकर हुन्छ, नेपा नै भनेर हुन्छ सबै होइन, नेपा पेपर प्लेटै हुन्छ।
अँ।
हाम्रो ब्रान्डै नेपा भएको हुनाले हामीले एभ्रिथिङ दुनामा प्लेटमा सबै ठाउँमा हामीले नेपा नै राखेका छौँ।
ए ए जस्तै यो अब यो क्यापेसिटी, यसको मेसिनको क्यापेसिटी कति हुँदो रहेछ?
यो मेसिनको क्यापेसिटी अटोमेटिक पनि छ, तर अटोमेटिक चलाउन नसकेको हुनाले कतिपय महिलाहरूलाई अटोमेटिक चलाउन गाह्रो भएको हुनाले अब यो म्यानुअल हो।
अँ
म्यानुअलमा अब आफ्नो स्पिड कति छ हजुर, जस्तो नयाँ मान्छेले स्लो चलाउँछ, पुरानो मान्छेले फास्ट चलाउँछ, जति पुरानो हुँदै गयो त्यति स्पिड बढ्दै जाने।
अँ अँ
यसमा चाहिँ ठ्याक्कै हजुरले यति भनेर हुन्न, अटोमेटिकमा चलाउनु मान्छे चाहिँ यति भन्ने एउटा हुन्छ। जस्तो यसको कुरा गर्नु चाहिँ पर मिनट 18 पिस निकाल्छ यसले।
अँ।
अब यो अटोमेटिक छ होइन, चलिरहेको हुन्छ, यो हामीले निकाल्ने बाँध्ने मात्रै हो।
ए अँ। ए
यसमा चाहिँ हजुरको यसमा अटोमेटिक पनि छ, तर यसमा हाल्ने निकाल्ने गर्नुपर्ने भएको हुनाले हामीले अटोमेटिकभन्दा सेमी अटोमा चलाउँछौँ।
ए तपाईँलाई यहाँ गरिराख्दा कति युवाहरू अब +2 पास गरेर अब विदेशै जाने भन्ने सोच आउँछ, जान्छन् होइन? अब उहाँहरूको लागि चाहिँ तपाईँको सुझाव के छ तपाईँको, र तपाईँको अहिलेसम्म सङ्घर्षको कुराहरू अब होला होइन, यो फ्याक्ट्रीसम्म ल्याउनको लागि त्यसको कुराहरू सुझाव दिनु न, बताइदिनु न।
सर्वप्रथम त हेर्नुहोस्, म पनि एउटा सामान्य नागरिक, सामान्य गाउँबाट आएको मान्छे हो, सुदूरपश्चिमबाट आएको मान्छे हो।
अँ,
सुदूरपश्चिमको लम्की भन्ने ठाउँमा अहिले पनि मेरो घर छ। म 2061 सालमा काठमाडौँ छिर्या हो।
हजुर।
म छिर्दाखेरि मसँग केही पनि थिएन, म सामान्य एउटा आमाले दिएको 1500 रुपियाँ लिएर आएको मान्छे हो होइन।
अँ अँ
त्यो अवस्थामा म चाहिँ कराते खेल्न आएको मान्छे हो।
अँ
कराते खेल्न आएको मान्छे, कराते खेलेँ, करातेमा राम्रै आफ्नो समय मैले इन्भेस्ट गरेँ त्यहाँ। त्यसपछि करातेमा म सफल हो।
अँ
24वटा मसँग नेसनल गोल्ड मेडल छ, 24-25वटा।
अँ
इन्टरनेसनलमा मेरो एउटा गोल्ड, 3टा सिल्भर मेडल छ। म धेरै कन्ट्री पनि खेलकुदको सिलसिलामा घुमेर आएको छु। त्यो बेला नै मलाई चाहिँ के लाग्थ्यो भने नेपालमा बसेर के हुँदैन, म भाग्छु उतै बस्छु भन्ने पनि सोच थियो।
अँ अँ
युरोप गएर म भाग्ने पनि प्लानमा थिएँ, तर म त्यो जानुभन्दा अगाडि फेरि माइन्ड चेन्ज भएर म नेपाली फर्केँ गरेँ।
अँ
किनकि मैले बिहे पनि गरेँ 2005मा, होइन सरी 2008मा मैले बिहे गरेँ।
अँ
बिहे गरेपछि म त्यतिखेर गइनँ, आफ्नै देशमा फर्केर म खेलकुद खेल्दा खेल्दै खेलकुदमा लास्ट टाइम म ब्ल्याक बेल्ट थर्ड डान भएपछि मैले अगाडि ग्रेडिङ गरेन आफूलाई।
अँ अँ
त्यसपछि म चौधरी ग्रुपमा जोइन भएँ। चौधरी ग्रुपमा पनि 12-14 वर्ष, 14 वर्ष चान्चुन मैले जागिर खाएँ। चौधरी ग्रुपमा म एज अ म्यानेजर भएर सुजुकी सर्भिस सेन्टरमा मैले म्यानेजर भएर त्यसपछि छोडेर मैले आफ्नो साइड बिजनेस सुरु गरेँ हो होइन। कुरो के हो भने समग्रमा तपाईँले कुनै पनि सेक्टरमा लाग्नुको लागि तपाईँलाई सबभन्दा कुरो प्यासन हुनु पऱ्यो, प्यासन सँगसँगै मेहनत गर्नु पऱ्यो, मेहनत सँगसँगै कन्टिन्युटी हुनु पऱ्यो र कन्टिन्युटी सँगसँगै इमान्दारिता हुनु पऱ्यो। यी कुराहरू तपाईँले गर्नुभयो भने असफल हुने कुरा कहीँ पनि छैन। अब अहिलेको जेनेरेसन जति पनि छ केही छैन नेपालमा भनेर म्याक्सिमम् विदेश पलायन हुन्छ। ठिक छ, विदेश पनि जानुहोस्, पढ्ने नजाने भन्ने कुरै होइन, जानुहोस् तपाईँ पढ्नुहोस्, राम्रो पढेर त्यहाँको शिक्षा लिएर नेपालमा आउनुहोस्। फेरि नेपालमा पनि छ, अब त धेरै कुराहरू चेन्ज पनि भइसकेको छ। हाम्रो लेभलभन्दा अहिलेको लेभल धेरै फरक छ, हेर्नुहोस् परिस्थिति धेरै परिवर्तन छ अहिले। सो अहिलेको कन्डिसनमा पनि तपाईँहरूले नेपालमा आएर गर्न सक्ने कुराहरू धेरै छन्, धेरै नयाँ नयाँ सेक्टरहरू पनि छन् होइन, एउटा मात्रै कुरा छैन, धेरै कुराहरू छन्। र तपाईँलाई जुन कुरामा नलेज छ, जुन कुरामा ज्ञान छ, त्यो कुरामा रिसर्च गर्नुहोस् र त्यही कुरालाई आफ्नो अगाडि चाहिँ फ्युचर प्लानिङ गर्नुहोस् र लाग्नुहोस्, कन्टिन्यू लाग्नुहोस्। त्यो लाग्दाखेरि आज भोलि केही पनि कुरा आउँदैन। हेर्नुहोस्, आज म काठमाडौँ छिरेको 25 वर्ष भइसक्यो, यो लेभलमा आइपुग्नुको लागि मैले 25 वर्ष टाइम इन्भेस्ट गरेको छु यसमा, मैले धेरै दुःख गरेको छु, धेरै सङ्घर्ष गरेको छु र म यो लेभलमा आइपुगेको छु। आज म कसैको यहाँ म जागिर खान्थेँ भने आज म जागिर दिने कन्डिसनमा छु। र यो सबै कुरा मैले मेरो सङ्घर्षले गर्दा मैले केही यसमा 20-25 वर्ष टाइम इन्भेस्ट गर्दाखेरि यो लेभलमा आइपुग्यो। सो तपाईँहरूले पनि गर्न सक्नुहुन्छ।
जस्तै तपाईँले भर्खरै अब करातेको कुरा निकाल्नुभयो होइन, अब नेसनल पनि प्ले अब गरिसक्यो भन्नुभयो, त्यो खास छोड्नुभयो अहिले चटक्कै?
हजुर हजुर, यस्तो छ हजुर, यसमा दुईवटा कुरा छ। एउटा कि त्यसलाई प्रोफेसनल बनाएर म लाग्नु पऱ्यो, जसको कारणले मेरो भोलि बालबच्चा मैले पाल्न सक्नु पऱ्यो या मेरो फ्युचर चल्नु पऱ्यो। त्यो कन्डिसन चाहिँ नेपालमा अलिकति छैन हजुर, पनि बाँच्न सक्ने फ्युचर छैन।
फ्युचर देख्नु भएन त्यसमा।
तर करातेमा लागेर फेरि म यो लेभलमा आइपुगेँ, किन करातेमा लागेपछि मैले सङ्घर्ष गर्न सिकेँ, करातेमा लागेपछि मैले धेरै आफ्नो पिआर पनि बनाएँ, धेरै साथीहरू पनि मैले सर्कल बनाएँ होइन। एउटा सुदूरपश्चिमको मान्छे कैलालीबाट काठमाडौँ आउँदा हेर्नुहोस्, त्यो बेला म गेम खेल्न आउँदाखेरि कैलाली कहाँ हो, इन्डिया पर्छ कि नेपाल पर्छ भन्दै केन्द्रीय डोजामा मलाई कैलाली भने नेपालमा पर्छ भन्ने थाहै थिएन उहाँहरूलाई त्यतिखेर। त्यस्तो कन्डिसनमा हामीले काठमाडौँ आएको थियौँ कि हजुर। अनि आजको डेटमा अब जब म त्यो कन्डिसनमा कैलाली कहाँ भन्दाखेरि मैले नेसनल गेममा जब नकआउट हान्न थालेँ, सबलाई जित्न थालेँ, त्यसमा कैलाली कहाँ भन्ने कुरो मैले चिनाएँ कि त्यो बेला। त्यस्तो कन्डिसन थियो होइन। हामी त्यस्तो बेला आएको मान्छे हो, हामीसँग केही पनि हुँदैन थियो त्यतिखेर, मोबाइलबाट हरेक कुरो कम्युनिकेसन गर्ने केही पनि संचार थिएन, भिडियो बनाउने कुराहरू थिएनन्। हामी त्यतिखेरको स्टार खेलाडी हो होइन, त्यतिखेर मिडियाबाजी हुँदैन थियो, एउटा सामान्य रिल बनाउने पनि हामीसँग केही कुरा साधन हुँदैन थियो होइन। अहिलेको कन्डिसन त हामी त्यतिखेर हुन्थ्यौँ, हामी धेरै हाइलाइट हुने मान्छे हो। अब रहेको कुरो कराते, करातेमै मैले लागेर सामान्य जिन्दगी बिताउँथ्यो होला, मेरो केही सोचहरू थियो। म अब योबाट चाहिँ मैले जिन्दगी अलिक गाह्रो हुन्छ, सङ्घर्ष हुन्छ भनेर सोचेर मैले त्यसपछि त्यो लाइफलाई छोडेर मैले गएँ आफ्नो जब लाइफ सुरु गरेँ मैले। र त्यहाँ पनि सङ्घर्ष गरेँ, किन करातेको मान्छे गएर अटोमोबाइल सेक्टरमा छिरेको छु, त्यहाँ इन्जिनियरिङ सेक्टर हेर्नुहोस्, त्यहाँ तपाईँको अटोमोबाइल सेक्टरमा थिएँ, त्यहाँ त सबै इन्जिनियरिङ कुरा हो। म करातेको खेलेको मान्छे इन्जिनियरिङ कसरी गर्न सक्थेँ? र त्यहाँ गएँ, त्यो पनि गएँ, त्यहाँ पनि धेरै सङ्घर्ष गरेँ मैले। र मलाई कम्पनीबाट पनि धेरै सपोर्ट भयो। मेरो आदरणीय सर अरुण चौधरी, मेरो अर्को इडी हुनुहुन्छ मेरो सर करण चौधरी, उहाँहरूले पनि मलाई धेरै सपोर्ट गर्नुभयो। उहाँहरूले मलाई सिजी अटोमोबाइलमा पठाउनु भयो, मैले त्यहाँ सिक्ने आफूलाई अपग्रेड गरेँ, सिकेँ। अनि मैले सिटीबिटाएर आफूलाई स्किल टेस्ट पनि गराएँ, जुन म लेभल 3-4 लेभल पास पनि गरेँ मैले आफूलाई। तर मलाई डकुमेन्ट चाहिँ कहिले पनि कम्पनीले मागिएन होइन, तर आफूलाई मैले स्किल गराएँ कि। सो हामी अहिलेको कन्डिसन के छ भने स्किल हुनुहोस् है, तपाईँहरू स्किल हुनुहोस्, कुनै पनि कुरामा स्किल भएर मात्र अगाडि बढ्नुहोस्। स्किल हुने हो भने नेपालमा पनि तपाईँलाई धेरै अपर्च्युनिटी छ। तपाईँले 20-50 हजार रुपियाँ, 30-40 हजार रुपियाँ कमाउनु केही पनि गाह्रो छैन हजुर। एउटा सेक्टर होइन, धेरै सेक्टरहरू छ, त्यसलाई पहिचान गर्नुहोस्, तपाईँको रुचि के छ र त्यसको फ्युचर के छ, त्यो कुरा पहिचान गरेर अगाडि बढ्नुहोस्।
जस्तै अब फ्याक्ट्रीतिरै जाऊ होइन, फ्याक्ट्रीमा जस्तै मेसिनहरू चाहिँ कालीगढहरू हुन्छ नि, अब तिनीहरू अब नेपालमै पाउनुहुन्छ, ल्याउनुहुन्छ कि अब बाहिरदेखि मगाउनुहुन्छ कस्तो?
हजुर हो, अब यही कुरा जस्तो अहिले भर्खर तपाईँले युवाहरू +2 गरेपछि जानुहुन्छ भन्नुहोस्, जानुहोस्, पढ्नुहोस् र आउनुहोस्, एउटा यो भयो। एउटा चाहिँ अपर्च्युनिटी हुँदा हुँदा नि सबैको ब्रेनमा के छ भनेपछि विदेशी जाने सोच। ए बाबा ल ठिक छ, पैसा आउने, पढे लेखेको त विदेश जानुहोस्, जानुहोस्, केही नहुने पनि हामी त सामान्य परिवारबाट आएको मान्छे हो। सामान्य परिवार, सामान्य लेखपढ 10 क्लास अथवा +2 पास गरेको जो साथीहरू हुन्छ उहाँहरूले हाम्रो क्षेत्रमा पनि काम गर्दा हुन्छ नि त, अथवा अन्य जेनेरेटर बनाउँदा पनि भयो त, अन्य मेसिनरी बनाउँदा पनि भयो नि त, त्यो कुरा सिक्नुहोस् तपाईँहरू भने। अब हजुरले निकाल्नु भएको कुरोमा नेपालमा अहिले पनि मसँग यो स्किल भएको मान्छेहरू पाउँदैन हेर्नुहोस्, यो सबै हामीले इन्डियाबाट हायर गर्नुपर्छ, राम्रो दक्ष जनशक्ति हामीले पाउँदैनौँ। सो अहिले चाहिँ मैले के गर्छु, नेपालकै मेरो यहीँ गाउँकै भाइ हुनुहुन्छ एकजना, उहाँलाई नै मैले विगत 1-1.5 वर्षदेखि ट्रेन गराउँदा गराउँदा यो लेभल ल्याएको छु। अहिले मसँग दुईजना हुनुहुन्छ इन्जिनियर, नलेज मलाई पनि छ, तर म त सबै ठाउँ भ्याउँदैन। यत्रो 6-7वटा मेसिन, 6वटा यता पेपर कपको मेसिन छ, 2टा उता पेपर प्लेटको, अनि यतापट्टि हजुरको र मेटल बनाउँछु भनेपछि 12-15वटा मेसिन मसँग छ। सबै मेसिन त म बनाएर भ्याउनु सक्दिनँ, मेरो आफ्नै रोलहरू छ।
सो मैले चाहिँ यहाँ ओभरअल तपाईँको 2 जना उता र 1 जना 3 जना मसँग मेरो टेक्निसियनहरू हुनुहुन्छ मसँग।
यो कामदारहरू जस्तै अब कतिको एभाइलेबल हुँदो रहेछ तपाईँले कामदारहरू कम्पनीमा काम गर्न?
म कहाँ यस्तो छ, मेन पावर त सर्टेज अलमोस्ट जहाँ पनि त्यही देखिन्छ।
अँ,
तर मेरो यहाँ चाहिँ हजुरको के छ भने म यो स्थानीय यहाँको महिलाहरूलाई बढी सपोर्ट गर्ने भएको हुनाले कामदारको हिसाबले मलाई चाहिँ प्रब्लम छैन।
अँ,
र कामदारमा नि के देखेँ मैले भने हजुर, धेरै कम्पनीहरूले अलिकति कामदारहरूलाई पनि जस्तो काम गरेर स्यालेरी दिनुहुन्न, उहाँहरूले स्यालेरी माग्नु गयो तपाईँको कुराउनुहुन्छ, उहाँहरूलाई अलिकति हेरेसमेन्ट गर्नुहुन्छ होइन।
अँ, अँ,
ए बाबा काम गरेपछि स्यालेरी त टाइममा दिनुहोस् होइन।
उम्,
एउटा केही चिज नियम हामीले बनाउनु पर्ने छ। हेर्नुहोस्, हामीसँग कामदार आज कुनै पनि हाम्रो कर्मचारी टिकाउनुको लागि हामीले पनि केही पोलिसीहरूलाई चाहिँ एउटा राम्रो लेभलमा राख्नुपर्ने छ। जस्तो मसँग आज 8 वर्षदेखि मसँगै काम गर्ने एकजना मेरो बहिनीहरू हुनुहुन्छ यहाँ, 7-8 वर्षदेखि मसँगै हुनुहुन्छ उहाँहरू, अहिलेसम्म छोडेर जानु भएको छैन।
उम्,
हामीले थप्ने काम गरिरहेछौँ, यहाँबाट निक्लेर जाने काम चाहिँ भएको छैन। भने सम्झिनुहोस् तपाईँले 8 वर्ष 9 वर्षदेखि मसँग काम गरिरहनु भएको छ, सामान्य एउटा पेपर कप कम्पनीमा भनेपछि यहाँ पक्कै पनि केही न केही राम्रै भएर बस्नु भयो होला।
उम्,
र हामी कहाँ काम गर्ने मान्छेहरूले कन्टिन्यू हामीलाई पनि जबमा राखिदिनुहोस् भन्ने चाहिँ त्यो प्रकारको धेरै हुनुहुन्छ यहाँ। अब हामीले चाहिँ राखिसकेको मान्छे निकाल्ने हाम्रो चलन नभए हुनाले खाली भएपछि राख्छौँ, नयाँ मान्छे राख्छौँ हामी, अदरवाइज पुरानैसँग हामीले कन्टिन्यू गरिरहेको छौँ अहिले।
उम्, उम्, ए। जस्तै अब यो तपाईँको पेपर कपहरू अब अघि पनि कुरा निकालियो होइन, अलि डिटेल रूपमा जस्तै यो काठमाडौँमा भेलीमा मात्रै दिनुहुन्छ कि अब बाहिर बाहिर कुन कुन ठाउँमा छ तपाईँको बजार अहिले कप?
सर यस्तो छ, अब मैले नेपालभरि जहाँ पनि दिन सक्छु, मलाई अर्डर आए पनि जहाँ पनि दिन सक्छु। र हाल मैले काम गरिरहेको काठमाडौँ भ्याली त भइ नै हाल्यो, त्यो बाहेक हामी यता अलिकति माथि जाने त्रिशुली पनि हाम्रो जान्छ, धादिङ छँदैछ, त्यसपछि पूर्वमा जानुहुन्छ भने झापाबाट लिएर हजुरको जनकपुर अनि यो बिचको कति कति जिल्लाहरू छ त्यहाँ पनि जान्छ, हेटौडा जान्छ, चितवन जान्छ, पोखरा जान्छ, त्यसपछि बुटोलतिर तौलीहवा, अनि त्यसपछि गएर तपाईँको दाङ जान्छ हाम्रो, दाङपछि धनगढीसम्म अहिले हाम्रो सामान चाहिँ गइरहेछ।
अँ, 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 अँ,
र हाम्रो महेन्द्रनगर पनि भर्खरै गएको छ अहिले, महेन्द्रनगर पनि सुरुवात भइसकेको छ।
गइरहेको छ। ए,
जे होस् हामीले अलमोस्ट धेरै नेपालको धेरै जिल्लामा चाहिँ पठाउन थालिसकेका छौँ। र यो सँगै हामीले कर्पोरेट हाउसहरूसँग काम गरिरहेछौँ।
अँ, अँ,
जुन तपाईँ एयरलाइन सेक्टरमा जानुहुन्छ, जति पनि फ्लाइटमा तपाईँले पानी खानुहुन्छ, त्यो पानी पिउने ग्लासहरू सबै हाम्रो नेपालको मोस्टली चलेको भनेको यति एयरलाइन्स, श्री एयरलाइन्स, त्यसपछि गएर तपाईँको बुद्ध एयरलाइन्स, यो सबैमा हाम्रै कप गइरहेछ।
अँ, अँ,
त्यो बाहेक अन्य पनि कपहरू हामीले सप्लाई गरेका छौँ र कतिपय कर्पोरेट हाउसहरूसँग हाम्रो सम्पर्क भइरहेछ, उहाँहरूले पनि हाम्रो बनाइदिनुहोस् भन्नुभएको छ होइन।
उम्,
हामी कस्टमाइजेसन पनि गएको छौँ सर, जस्तो कसैको डिजाइनमा चाहियो कप भन्नुहुन्छ भने त्यो पनि दिन्छौँ।
अँ,
र त्योसँग अहिले हामीसँग भर्खर दुईवटा मेसिन हामीले नयाँ ल्याएको छौँ अहिले।
अँ, अँ,
त्यो मेसिन आइसकेपछि हामीसँग अब लगभग 5वटा प्रडक्टहरू एड भएको छ। जस्तो कुनै पनि कपहरू तपाईँले टेक अवे कपहरू 250 ml को, 350, 450 ml को पनि बनाउँछौँ अब हामी।
अँ,
त्यो सँगै हामीले नयाँ एड गरेको भनेको आइसक्रिमको कप, जुन आइसक्रिम हाल्नुको लागि तपाईँ पेपरको कप आउँछ 50 ml, 100 ml को, त्यो पनि हामीले अहिले एड गरिसकेका छौँ।
अँ, अँ, जस्तै अब कुनै कम्पनीले अब आफ्नो कम्पनीको ब्रान्ड गरेर अनि छाप हानेर बनाइदिए बनाइदिए भनेपछि तपाईँहरूले बनाइदिनुहुन्छ आरामले?
हजुर, त्यसलाई हामी कस्टमाइजेसन भन्छौँ।
अँ,
कुनै पनि कसैले पनि इभन हजुरले पनि चाहनुभयो, मेरो सपोज केही प्रोग्राम छ, मेरो यसमा क्याम्पेन गर्नु छ, मलाई यो डिजाइनको चाहियो भन्नु हजुरले भन्नुभयो भने कुन साइजको चाहिन्छ हामी त्यो अनुसार तपाईँको डिजाइन अनुसार नै हामी कप पनि बनाइदिन्छौँ।
अँ, अँ, ए, जस्तै यो अब एउटा कपलाई अब कति जति पर्न जाँदो रहेछ तपाईँको रेटको हिसाबले?
अब यसमा पनि के छ भने सर, साइजको हिसाबले आउँछौँ हामी।
अँ,
सानो 100 ml हामीसँग 350 ml को साइज बन्छ अहिले, भनेपछि 10-12वटा रेन्जको हामीसँग छ साइज अनुसार।
अँ,
त्यसमा पनि फेरि तपाईँको पेपरको GSM भन्छौँ कि हामीले, यो यति नै भन्ने हुँदैन।
अँ,
पेपर कति बाक्लो चलाउँछौँ हामी, कति पातलो चलाउँछौँ, डिजाइन कस्तो छ, कुन पेपर हो, आइसक्रिमको हो कि सानो हो कि ठुलो, हामी त्यो किसिमले नै कस्टिङ निक्लिन्छ।
अँ,
हजुर, सबभन्दा पहिला प्रडक्ट कुन चाहिँ बनाउने हो त्यसको हिसाबले कस्टिङ निक्लिन्छ।
हजुर, अँ। जस्तै अब रेटमा पनि अब फरक होला नि, अब कति अब एक दर्जन दुई दर्जन लाने र अब कम्पनीमै सबै अब हिसाबले होइन टोटल्ली धेरै लानेहरूमा के फरक छ त्यसमा रेट?
अभियसली जब तपाईँ बल्कमा हामीसँग कन्ट्याक्ट गर्नुहुन्छ, बल्कमा लान चाहनुहुन्छ भने अभियसली तपाईँलाई सस्तो पर्छ। जति थोरै गर्नुहुन्छ त्यति हाई पर्छ, जति बढी लिन्छ त्यति लो पर्छ हजुरलाई।
उहुँ,
कस्टिङ जस्तो कस्टमाइजेसनमा जाँदाखेरि खर्च हाम्रो त्यही नै आउँछ।
अँ,
सो तपाईँले जति हाई लानुभयो त्यति लो पर्यो, जति लो गर्नुहुन्छ त्यति हाई पर्छ, ठ्याक्कै उल्टो छ क्या यो।
अँ, अँ। जस्तै यो कपको अब लेखेको ग्राफिक डिजाइनहरू हुन्छ नि, त्यो तपाईँहरूले आफैले गर्नुहुन्छ कि अब बाहिर कतै बनाइदिनुहुन्छ?
यसमा तिनवटा मोडेल छ हामीसँग। एउटा चाहिँ फ्लेक्सो प्रिन्टिङ भन्छ, जुन हामीले बल्कमा उत्पादन गर्छौँ, त्यो चाहिँ अलरेडी पहिले प्रिन्ट भएर कटिङ सेप भएर आउने हो।
अँ,
एउटा चाहिँ अर्को तपाईँको ठिक्कको जस्तो कसैले 20,000 25,000 भन्नुहुन्छ, त्यसलाई चाहिँ हामीले फेरि अफसेट प्रेसमा लगेर गर्छौँ सिट थ्रु। अनि एउटा अर्को छ बनिसकेको कपमा पनि हामी प्रिन्टिङ गर्छौँ। हामीसँग तिनवटा मोडेलमा काम हुन्छ यो।
जस्तै यो तपाईँले अब र मेटेरियलहरू अब पाउन अब त्यो चाहिँ कतिको गाह्रो रहेछ एभाइलेबल?
सुरुवात दिनमा धेरै गाह्रो थियो सर। सुरुवात दिनमा त हामीले इन्डिया जानुपर्ने, फेरि सानो पार्टी, धेरै पैसा थिएन, इन्डियाबाट ल्याउनु पर्ने, कस्टम के हो थाहा थिएन, एक्जिम कोड के हो थाहा थिएन, अनि भन्सार एजेन्ट के हो थाहा थिएन, त्यो ल्याउनु पर्ने कस्टिङ यति धेरै कि 200को माललाई 220 250 पर्थ्यो, ड्युटी एन्ड ट्याक्सेसहरू के हो त्यो पनि थाहा थिएन, धेरै गाह्रो थियो सुरुवातमा। तर अहिले चाहिँ हामीलाई धेरै इजी भएको छ र हामीले कन्टिन्यू आज 7-8 वर्षदेखि इन्डियाबाट काम गरेर हुनाले पनि अब चाहिँ धेरै कुराहरू बुझियो र अब हामीले ल्याउँदा नर्मली एक ट्रकै ल्याउँछौँ पुरै माल, 21 टन 22 टनकै ट्रक ल्याउँछौँ। अनि वान टाइम ल्याउँदाखेरि त्यति ल्याउँदाखेरि अब हामीलाई कस्टिङको हिसाबले पनि केही सपोर्ट हुन्छ र अब चाहिँ धेरै कुरा बुझ्या हुनाले अब चाहिँ गाह्रो छैन।
अब चाहिँ सजिलो।
हामी चाइना पनि पुग्न सक्छौँ, इन्डिया त गरि नै रहेछौँ, अब चाइना नै ल्याउँछ। जब 25 टन ल्याउनु के अरे म 21देखि 22 टन ल्याउन सक्छु भने 28 टन ल्याउनु मेरो लागि पनि गाह्रो छैन। तर हाल मैले इन्डियाबाटै काम गरेर आएको।
जस्तै अहिले त अब 5-6 करोडको अब फ्याक्ट्री अब कम्पनी छ भन्नुभयो, अब भावी योजना अब यसलाई अब कसरी लैजाने विचार छ तपाईँको?
हजुर। अब टोटल मैले हेर्नुहोस् अहिलेसम्म जे गरेर आएँ, जुन सेक्टरमा लागिरहेको छु मैले गर्ने त्यही नै हो कन्टिन्यू होइन।
हजुर।
मैले यही पेपर सेक्टरमा डिस्पोजेबल आइटम होइन, लाइक अब वातावरणलाई पनि सन्तुलित राख्ने, वातावरणलाई को हिसाबले पनि यो के फ्रेन्डली छ होइन। सो यही चिजमा लाग्छु, यसै चिजका प्रडक्टहरू म थप्दै जान्छु। अब अहिले यो वर्षलाई यति भयो, अब आउने फेरि सिजनमा म जाडोमा फेरि केही चिजहरू थप्दैछु। जस्तो मार्केटमा धेरै कुराहरूको डिमान्ड छ हेर्नुहोस्, एउटा पेपर कप मात्रै होइन, धेरै कुराहरू छ। सो म यो वान बाई वान गर्दा एड गर्दै जान्छु, किन अब अहिले पनि पुँजीको समस्या छ, त्यति धेरै पुँजी भएको मान्छे म होइन होइन, सामान्य फ्यामिलीबाट आएको, सामान्य तरिकाले ब्याङ्कका लोनहरूबाट, अहिले त टोटल ब्याङ्क हो, बाहिर केही पनि छैन, सबै ब्याङ्कको लोन छ अहिले। अब वान बाई वान एड गर्दै नयाँ नयाँ प्रडक्टहरू एड गर्ने प्लान छ र यसमा पनि अझै धेरै कुरा एड गर्न बाँकी छ मैले।
भनेपछि अब तपाईँले अब विदेशमा भन्दा अब नेपालमै गर्न सक्यो भने चाहिँ केही छ भन्ने चाहिँ तपाईँको धारणा छ।
मेरो धारणा भन्दा नि मेरो बुझाइ, अब सबै आफ्नो आफ्नो बुझाइ हुन्छ सबैको होइन हजुर।
बुझाइ।
मेरो बुझाइ चाहिँ के छ भने विदेशमा पनि होला आफ्नो लाइफ होला, तर विदेशमा नेपालको जस्तो लाइफ चाहिँ छैन भन्छु म चाहिँ। हेर्नुहोस् मैले धेरै देश घुमिसकेँ, मैले धेरै
होइन, जस्तै अहिले त ठ्याक्कै अब विदेशी अब धेरै युवाहरू चाहिँ विदेशतिरै जान्छन् होइन, त्यो विदेशी जाने युवाहरूको लागि चाहिँ नेपालमै केही छ भन्ने हिसाब अब के कसरी हो, अब के छ तपाईँको विचारमा होइन, सुझाव दिनुहोस् अब ठ्याक्कै के हो?
हजुर यस्तो छ सर, अब सबै मान्छे जागिर खान सक्दैन, सबै मान्छे बिजनेस गर्न सक्दैन, भगवान्ले सबलाई केही न केही कला चाहिँ दिया हुने रहेछ। हेर्नुहोस् कोही नाचेर खान्छ, कोही गाएर खान्छ, कोही गिटार बजाएर खान्छ, कोही मादल बजाएर छ नि त, उनीहरूको पनि लाइफ चलेको छ नि त होइन र, कोही हँसाएर खान्छ, विभिन्न किसिमको छ। भगवान्ले तपाईँलाई के दिएको छ, तपाईँमा के कुरा छ त्यसमा हेर्नुहोस् होइन। अब अरूले बिजनेस गर्यो भन्दा म पनि बिजनेस गर्छु भनेपछि डुब्नु होला, त्यो पनि नगर्नुहोस्। जागिर खाएर पनि हुन्छ, जागिरै नखाएर पनि नहुने भन्ने कुरा होइन। हेर्नुहोस् कुरो के रहेछ भनेपछि तपाईँसँग के कुरा इन्ट्रेस्ट छ, तपाईँ केमा पोख्त हुनुहुन्छ, तपाईँलाई के नलेज छ, पहिला आफूलाई चिन्नुहोस्, त्यसपछि काम गर्नुहोस्। ठिक छ, तपाईँले विदेशमा तपाईँले 1 लाख रुपियाँ कमाउनु होला, नेपालमा 50,000 त कमाउनु सक्नुहुन्छ होला नि त। ल 50,000 अब फेरि सामान्य व्यक्तिले फेरि 50,000 मैले त पाउँदैन, म 20,000 पाउँछु भन्नु होला। अब त्यसको लागि तपाईँ स्किल हुनु पऱ्यो, तपाईँ केही कुरा सिक्नु पऱ्यो होइन। तपाईँसँग केही पनि छैन भने त कसरी पाउनुहुन्छ? सामान्यतया अब लेबर काम गर्ने बाहेक अरू उपाय छैन। लेबरले भनेको 20-25 हजार 30,000 हो नेपालमा, त्यही हो पाउने। अब 50,000सम्म नेपालमा कमाउनुहुन्छ भने धेरै राम्रो। हेर्नुहोस् आफ्नो फ्यामिलीसँग बस्नुहोस्, आफ्नै देशमा बस्नुहोस्। अब मान्छेको इच्छा आकाङ्क्षा त कहिले पनि पुरा हुँदैनन् होइन। अब कसैलाई अब ल्यान्ड क्रुजर चाहियो भन्नु होला, तपाईँसँग अल्टो गाडी छ भने त्यही कुरालाई ल्यान्ड क्रुजर सम्झिनु पऱ्यो, खुसी हुन सिक्नु पऱ्यो। तपाईँ हमेसा अरूसँग कम्पेयर गर्नु चाहिँ हुँदैन, कम्पेयर गर्नुहोस् त्यस्तो कुरामा जुन कुरामा प्रगति गर्नुपर्ने छ, नेगेटिभ कुरामा प्रगति कम्पिटिसन नगर्नुहोस्।
जस्तै अब यो ठाउँ अब तपाईँको लिजमा हो कि यो आफ्नै हो?
यो ठाउँ चाहिँ मेरो लिजमा हो, मेरो आफ्नो होइन।
ए
यो मेरो यहीँ छिमेकी दाइ हुनुहुन्छ, उहाँसँग मैले लिजमा लिएर काम गरिरहेको छु। 8 वर्ष भइसक्यो, दोस्रोले मैले 5-5 वर्षको एग्रिमेन्ट गरेको छु, सायद जान्छु 15-20 वर्ष पनि जान सक्छु।
ए, कति जति तिर्नुहुन्छ यसको भाडा?
यसको 2 लाख रुपियाँ तिरिरहेको छौँ हामीले।
वर्षको 2 लाख।
हजुर
ए, अनि जस्तै अब यो कपको कुरा पनि अब धेरै बुझिसकियो होइन, अब यहाँ अर्को चाहिँ प्लेट पनि बन्दो रहेछ होइन, त्यो टल्किने टाइपको, अब त्यो चाहिँ त्यसको चाहिँ के छ कस्तो त बजारहरू अब कसरी बन्दो रहेछ त्यो
हजुर हजुर हजुर। समग्रमा पेपर प्लेट भन्छौँ हामी यसलाई, पेपर प्लेट अथवा पेपर दोना भन्छौँ होइन।
पेपर प्लेट? प्लेट।
यो पेपर प्लेट र पेपर दोना दुइटैको मार्केट पनि राम्रै छ, डिमान्ड राम्रै छ यसको पनि। यसको त सानो लगानी छ अझ हेर्नुहोस्, यो त सामान्यतया जो व्यक्तिले पनि बनाउन सक्नुहुन्छ, गर्न सक्नुहुन्छ, महिलाहरूले पनि गर्नुहुन्छ। धेरै ठाउँमा मैले महिलाहरूले गरेको देखेको छु। यो यसलाई चाहिँ पेपर प्लेट एउटा भयो, एउटा चाहिँ पेपर दुना भन्छौँ होइन, कचौरा टाइपको दुना भयो, एउटा फ्ल्याटमा भएको प्लेट भयो। प्लेट हाम्रो विभिन्न साइजको पाउँछ, 6 नम्बरदेखि हामी 12 नम्बर 14 नम्बरसम्म बनाउँछौँ। पेपर दुना चाहिँ 6 देखि 8 नम्बर 3टा साइजको बन्छ। यसको पनि मार्केट असाध्यै राम्रो छ हजुर, ठिक छ, यसको सजिलो पनि छ,
एकदम राम्रो छ है। ए, सजिलो पनि छ, घरेलु अब घरमै बसेर पनि मान्छेले बनाउन सक्यो।
सक्नुहुन्छ। सामान्यतया सामान्य महिलाहरूले पनि गर्नुहुन्छ, धेरै दिदीबहिनीहरूले गरेको देखाएको छु मैले। म्याक्सिमम् महिलाले गर्ने कार्य हो यो चाहिँ।
जस्तै यो भिडियो हेरेर अब कतिजनालाई अब कम्पनी भिजिट गर्नु मन लाग्ला, अब आफू केही रेस्टुरेन्ट केही अब छ भने अब डिमान्ड पनि दिन मन लाग्ला, गर्नु मन लाग्ला होइन। ठ्याक्कै तपाईँको लोकेसन र अब तपाईँलाई यहाँ चाहिँ आउनुपर्ने चाहिँ कारण के के छ ठ्याक्कै बताइदिनुहोस्।
सर्वप्रथम त दुईवटा कुरा छ यसमा। एउटा चाहिँ कसैले इन्डस्ट्री गर्न चाहनुहुन्छ भने नि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ हामीलाई।
हजुर।
हेर्नुहोस्, कसैको पनि भरमा, कसैको युट्युब हेरेर अथवा कसैले भनेको भरमा चाहिँ काम नगर्नुहोस्, रिसर्च गर्नुहोस्, केही चिज बुझ्नुहोस्, दुई चार ठाउँमा भिजिट गर्नुहोस्। भिजिट गर्न रिसर्चमा बरु 1 लाख रुपियाँ खर्च गर्नुहोस्, पछि गएर 5 लाख 10 लाख नडुबाउनुहोस् होइन। सबभन्दा पहिलो कुरो रिसर्च गर्नुहोस् होइन। तपाईँले इन्डस्ट्री खोल्न चाहनुहुन्छ भने प्लिज आउनुहोस्, एकचोटि हामीलाई भेट्नुहोस्, हेर्नुहोस् यहाँ कसरी काम हुन्छ हेर्नुहोस्। तपाईँलाई भोलिको दिन लिनु पऱ्यो भने तपाईँ हामी पनि सपोर्ट गरिदिन्छौँ, हाम्रै साथीहरू हुनुहुन्छ मगाउने होइन। तपाईँलाई मेसिन चाहियो हामी नै तपाईँलाई हेल्प गरिदिन्छौँ। मेसिन किनिसकेपछि तपाईँलाई कसरी काम गर्ने हामी पनि त्यो सहयोग गरिदिन्छौँ र त्यसलाई चाहिने कच्चा पदार्थ तपाईँलाई पेपर कपको चाहिने हो कि पेपर प्लेटको चाहिने त्यो पनि हामी दिन्छौँ, हामीसँगै छ यो होइन। पेपर कपको पनि पाउनुहुन्छ, पेपर प्लेटको पनि पाउनुहुन्छ। त्यो सँगै अब कसैलाई यो सामान चाहियो मेरो भनेपछि प्लिज सानो सानो आइटममा चाहिँ मगाउनु पनि मैले दिन सक्दिनँ, किनकि मैले भ्याउँदिनँ पनि। मलाई तपाईँहरूले सबभन्दा पहिला पसल हुनुहुन्छ अथवा होलसेल हुनुहुन्छ अथवा अलिक बल्कमा हुनुहुन्छ, उहाँहरूले सम्पर्क गर्नुहोस्। नेपालभरि जहाँ सम्पर्क गर्नुहुन्छ हामी दिन सक्छौँ तपाईँलाई। अनि त्यसको लागि तपाईँ प्यानमा अथवा भ्याटमा दर्ता भएकै हुनुपर्छ हामीसँग अनि हामीसँग भ्याट बिलमा अथवा प्यान बिलमा काम गर्नै पर्ने हुन्छ हजुरहरूले। नेपालको जुनसुकै कुनाबाट पनि तपाईँलाई अर्डर गर्नु भने हामी तपाईँलाई सामान डेलिभरी गर्न सक्छौँ।
ठ्याक्कै तपाईँको अब कसरी कन्ट्याक्ट गर्ने उहाँहरूले होइन, लोकेसन दिनुहोस्।
हो, यसको लागि हाम्रो यो कारखाना रहेको, हाम्रो फ्याक्ट्री रहेको एड्रेस रहेको चन्द्रगिरी नगरपालिका वडा नम्बर 8 माथातीर्थमा छ। र तपाईँले हाम्रो वेबसाइट मार्फत पनि हाम्रो वेबसाइटमा जानु भने हजुरले सबै कुराहरू त्यसमा भेट्नुहुन्छ। हाम्रो वेबसाइट रहेको छ www.papercupnepal.com भन्ने रहेको छ। र हाम्रो मोबाइल नम्बर पनि सायद स्क्रिनको मुनि अथवा केहीमा चिजमा तपाईँले राखिदिनु होला, डाइरेक्ट सम्पर्क गर्न सक्नुहुन्छ हजुरहरूले।
ए हस् त, अहिलेसम्म समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई। हस्।